आज शहीद दिवस। आजभन्दा 85 वर्ष अगाडि राणा शासन अन्त्य हुनुभन्दा अगाडिको जुन शहीदहरूको सम्मानको श्रद्धाञ्जलीको लागि आज शहीद दिवस मनाइने गरिन्छ प्रत्येक वर्ष यसरी। यसै गरी केही समय अगाडि नेपालमा भदौमा जुन जेनजी आन्दोलन भयो त्यसमा 76 जना मान्छेको मृत्यु भयो र त्यहाँ विभिन्न व्यक्तिहरू शहीद भए, शहीद घोषणा पनि गरिसकेको छ नेपाल सरकारले। यसै सन्दर्भमा बालेन शाहले आज शहीद दिवसको जुन शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली दिँदै फेसबुकमा स्ट्याटस लेखेका छन्। उहाँले अलि लामै स्ट्याटस लेख्नु भएको छ, तर उहाँले मुख्य कुरा के लेख्नु भएको छ भने यसपालि पनि जुन निरन्तर देशमा भ्रष्टाचार मुक्त देश बनाउनको लागि भनेर शहीदहरू के अरे विद्यार्थीहरू सडकमा आए र त्यहाँ राज्यको दमनले गरेर गोली हानेर उनीहरू शहीद हुन पुगे। ती शहीदको सपना पुरा गर्नको लागि हामी निरन्तर लागिरहेका छौँ। ती शहीदको रगतको बलिदानको अब जिम्मेवारी हाम्रो काँधमा आएको छ, त्यसकारणले हामी निरन्तर यसमा लागि परिरहेका छौँ। अब शहीदको सपना पुरा गर्ने दायित्व हाम्रो हो भनेर उहाँले एक किसिमले शहीदलाई आफ्नो काँधमा लिएका छन्। तपाईँले कसरी हेर्नु भएको छ यो अहिले बालेन शाहले लेखेको स्ट्याटसलाई?
पहिले त हाम्रो अभियानबाट पनि सबै शहीदहरूलाई श्रद्धाञ्जली दियौँ। बालेनले लेखेको स्ट्याटसमा उनको भनाइ के छ भने राणा शासनको विरुद्ध चारजनाले शहीद भए होइन, धर्मभक्तजीहरू, तिनीहरूको पनि शहादत बलिदान काम लागेन भन्न खोजेको हो है।
हो।
त्यस्तै अस्ति 76 जनाले जुन आफ्नो बलिदान दिए होइन, त्यो त यो व्यवस्थाको विरुद्ध थियो नि त, यो संविधान विरुद्ध थियो, यो कुशासन यही व्यवस्थाले ल्याएको हो।
हो।
जस्तो त्यसबेला राणा शासनको विरुद्ध थियो भने 46 सालमा पञ्चायत व्यवस्था विरुद्ध थियो, 62 सालमा एकतन्त्रीय राज संस्थाको विरुद्ध थियो, हो कि होइन?
हो। अहिले यो पटक दलीय व्यवस्थाको विरुद्ध थियो।
अस्ति दलीय होइन, यो 12 बुँदेको विरुद्ध थियो। 12 बुँदे नभएको भए कुन व्यवस्थामा चाहिँ अन्याय भयो, अत्याचार भयो, भ्रष्टाचार भयो भन्ने कुरा त यही 12 बुँदे व्यवस्था हो। यो 12 बुँदे व्यवस्थालाई को विरुद्ध 76 जनाले आफ्नो ज्यान त्यागे, हो कि होइन?
हो।
तर फेरि यिनीहरू जसले यो बलिदान गर्न लगाए तिनीहरू फेरि त्यही 12 बुँदेमा पसे। यिनीहरूले संविधान संशोधन गरेर नयाँ व्यवस्थाको प्रारम्भ गरेको भए अब 76 जनाको बलिदानको आधारमा चाहिँ बालेनहरूले हामीलाई नयाँ व्यवस्था दिन्छन्, त्यसमा भ्रष्टाचार हुँदैन भनेर हामीले विश्वास गर्ने कुरा आउँथ्यो। जस्तो राणा शासनको विरुद्ध आइसकेपछि जुन व्यवस्था आयो त्यो व्यवस्थाले हामीलाई केही चेन्ज ल्याउँछ भनेर हामीले विश्वास गऱ्यौँ नि त।
हो।
46 सालमा पनि हामीले पञ्चायती व्यवस्था फ्यालेर नयाँ व्यवस्था ल्याएको हो नि। 62 सालमा पनि पुरानो व्यवस्था फ्यालेर नयाँ व्यवस्था ल्याएको हो नि। त यो 76 जनाको चाहिँ सबैभन्दा बेसी बलिदान गरेको आन्दोलनले फ्यालेको व्यवस्था फेरि किन समातेको, यो प्रश्न चाहिँ सबैले बालेनलाई सोध्छ।
हो। प्रत्येक पटक जनताहरू आन्दोलित हुँदाखेरिमा, शहीद हुँदाखेरिमा व्यवस्था परिवर्तन भएको छ, तर यसपालि परिवर्तन भएन, होइन त?
त्यही त, पहिले सबै बेला चाहिँ व्यवस्थालाई दोष दियो, यसपालि व्यवस्थालाई किन दोष दिएन? यहाँ कुनै पनि पार्टीले 5 वर्षसम्म शासन गर्ने किसिमको बहुमत आउँदैन।
आउँदैन।
अहिले बहुमत आइहाल्यो भने पनि एकछिनलाई भनौँ बालेनको मन्त्रीमण्डलमा 138 नागेको मेम्बर भयो भने पनि उसले पास गरेका जति पनि कानुन छन् माथिल्लो सदनमा उनीहरूको त एकजना पनि छैन नि, छ त?
छैन।
प्रदेशमा एकजना छ त? अनि त्यसैले यो व्यवस्था परिवर्तन नगरिकन बालेनहरूले केही गर्न सक्दैनन् भन्ने कुरा त हामी भनिराखेका छौँ नि त। यो 24 गते भदौ 24 गतेको जुन 76 जनाको चाहिँ बलिदान चढ्यो नेपालमा र जुन आगजनी र जुन हिंसा भयो त्यसले त हामी फेरि पुरानै उसमा आयौँ। यो त खेर गएको देखिराखेको छ अहिले।
यसको जवाब चाहिँ
अब हाम्रो जिम्मेवारी हाम्रो काँधमा छ भनेर भन्नुभयो बालेन शाहले, खेर गएको भए काँधमा छ भन्नुहुन्थ्यो होला।
होइन, काँधमा 12 बुँदे बोके नि त, व्यवस्था त त्यही बोक्यो।
शहीदको सपना बोकेनन् काँधमा?
किन बोके त, कसरी बोके त? शहीदले त त्यस बेला 24 गते त हामी पनि त्यो आन्दोलनमा थियौँ नि त, आफ्नो आफ्नै तरिकाले होइन। भाइहरू क्यामेरा लिएर हिँड्नु भएको थियो भने म जस्ता मान्छेले बोलेर जनतालाई चाहिँ हामीले चाहिँ जगाएका थियौँ नि त। एकछिनलाई मान्नुहोस्, हामी बोल्दाखेरि हाम्रो अभियानमा दिनको 1 लाखजनाको हाराहारी दर्शकहरूले हेर्छन् हाम्रो कार्यक्रम, हो कि होइन?
हो।
1 लाखमा 1% मात्रै हाम्रो कुराबाट प्रेरित भएर 24 गते गएका थिए भने 1000 त भयो नि।
हो।
म एक्लै जानु र मेरो कुराले 1000, त्यस्तै अरू विश्लेषकहरूको कुराले त्यहाँ हजारौँ मान्छे जम्मा भएका थिए।
हो।
अगर यो क्यामेरा नहुँदो हो, तपाईँहरू नहुँदो हो त 24 गते त्यत्रो भिड जम्मा हुने थिएन।
हो।
अनि हामीहरूले त यो व्यवस्थाको परिवर्तन खोजेको थियो नि। चुनावमा के अरे प्रधानमन्त्री चेन्ज गर्ने, सरकार चेन्ज गर्ने भन्ने हो भनेदेखि त 7 पल्ट त हामीले चुनाव लडिसकेका छौँ नि यो व्यवस्थामा, हो कि होइन?
हो।
अब 8वां पल्ट लड्दैछ। अनि अवमूल्यन यो 78 जना, 76 78 जना कतिजना शहीद भए भाइ बहिनीहरू, तिनीहरूको बलिदान त खेर गयो नि त।
हो। हो।
म त त्यो देख्दैछु।
त्यस कारणले बालेन शाहले त्यो शहीदको सपना पुरा गर्छु, काँधमा जिम्मेवारी लिन्छु भन्ने अधिकार छैन बालेन शाहलाई।
छैन, छैन, कसैलाई पनि छैन। यो चुनावमा भाग लिने कुनै पनि पार्टीलाई पनि छैन, उम्मेदवारलाई पनि छैन। खालि के हो भने अब हामीलाई शासनमा देऊ, तिनीहरूभन्दा राम्रो हामी चलाइदिन्छौँ, त्यति मात्रै हो। परिवर्तन त आएन।
हो।
हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथिको प्रहार यो संविधानले रोक्दैन, झन् खुल्ला गरिदिन्छ।
हो।
हाम्रो एकतामा यसले अनेकता गरेर चाहिँ हामीलाई एक अर्कासँग भिडाइदिएको छ, जातमा भिडाइदिएको छ, धर्ममा भिडाइदिएको छ, भूगोलमा भिडाइदिएको छ।
धर्ममा।
अहिले तराईमा खास गरी 2 नम्बर प्रदेश मधेस प्रदेशमा मधेसी र भारत के अरे पहाडेको अहिले कुरा उठ्न थालिसकेको छ।
हो।
अनि कसरी परिवर्तन आयो त? यो चिज चाहिँ गम्भीर छ। त्यसकारण यो परिवर्तन नआउनुमा बालेनहरूको र स्वतन्त्र पार्टीको नै सबैभन्दा ठुलो हात छ। उनीहरूको हातमा हामीले शासन दिइसकेको थियौँ नि त। दिँदाखेरि यो संविधानमा चाहिने संशोधन गरिदिएको भए, माथिल्लो सदन भङ्ग गरिदिएको भए, प्रदेशलाई पनि भङ्ग गरिदिएर चाहिँ नयाँ संविधानमा चुनाव अहिले फागुन 21 गते सबैतिरको गरिदिएको भए आज नेपाल बेग्लै हुने।
संविधान। त्यही त, यो आन्दोलनलाई एक किसिमले गति दिन, यो थन्काउन सकेन भन्ने जस्तो परिस्थिति त पहिलेदेखि नै हामी कुरा गर्दै आएको। यसैबिच अहिले चुनाव हुन गइरहेको छ। यो चुनाव हुन जाँदै गर्दाखेरिमा हामीले त जेनजी आन्दोलन भइसकेपछि त्यो सबै दलहरू भागाभाग भइसकेपछि त के सोचेका थियौँ भने अब चुनाव हुँदाखेरिमा पनि यी दलहरूको यो दादागिरी चाहिँ चल्दैन होला, यी दलहरूले अहिले जुन किसिमले पहिला पहिला गुन्डागर्दी गर्थे, गाउँ गाउँमा मान्छेहरूलाई धम्क्याउने त्यो गर्थे, त्यो चाहिँ गर्दैनन् होला, यिनीहरू साइजमा आउँछन् होला, दल त भइरहेको छ दलीय व्यवस्थामा, तर यिनीहरूको नामको मात्रै दल हुन्छ होला सोचेका थियौँ। तर अहिले त उनीहरूको पो बर्बरता अलिकति अझै बढी देखियो। डराउनु पर्ने जस्तो हामीले इतिहास हेर्दाखेरि पञ्चायत फाल्दाखेरिमा पञ्चायतका नेताहरू भाग्नु पर्थ्यो भने जस्तै अहिले त डराउनु पर्ने एमाले, काङ्ग्रेस, माओवादीका ती टोले गुन्डाहरू, टोले कार्यकर्ताहरू थिए, टोले नेताहरू थिए। तर अहिले त त्यही टोले नेताहरू, टोले कार्यकर्ताहरूलाई अहिले यो नयाँ स्वतन्त्र भनेर, स्वतन्त्र पार्टी भनेर गएका, नयाँ विकल्प भनेर गएका, चुनाव लड्नको लागि गाउँमा गएका व्यक्तिहरूलाई धम्क्याउने, पिट्ने, तर्साउने गतिविधि गरिरहेका छन्। यसै सन्दर्भमा सुदन गुरुङ गोर्खाबाट चुनाव लड्दैछन्। गोर्खामा हतियारधारी व्यक्तिहरूले चाहिँ सुदन गुरुङलाई सुरक्षा थ्रेट दियो भनेर अहिले सुदन गुरुङले पर्सनल सेक्युरिटीको माग गरेको छ सरकारसँग, उहाँलाई सुरक्षा थ्रेट भयो अरे। भनेपछि त जो सुदन गुरुङ भन्ने व्यक्ति त यो जेनजी आन्दोलनको मुख्य नेतृत्वकर्ता, उहाँलाई पो एक किसिमले सबैको समर्थन हुनुपर्ने, अहिले उहाँलाई नै यी एमाले काङ्ग्रेसका टोले गुन्डाहरूसँग डर भयो अहिले।
त्यसैले त मैले 78 जनाको जुन बलिदान हो त्यो त्यो खेर गयो। कसले खेर फाल्यो भने बालेनले खेर फाल्यो, स्वतन्त्र पार्टीले खेर फाल्यो नि। 7 सालमा हामीले राणा शासन फालेपछि फेरि राणा शासन आउन सकेका छैन नि।
हो। हो।
46 सालमा हामीले पञ्चायत फालेपछि फेरि पञ्चायत उठ्न सकेका छैन नि। पञ्चायतले पार्टी खोल्यो, त्यो पार्टीले पनि कहिले पनि बहुमत ल्याउन सकेका छैन नि, अहिले पनि सक्दैन नि त।
हो।
त्यस्तै हामीले अस्ति चाहिँ कङ्ग्रेसलाई फाल्यौँ, शेरबहादुरलाई पिटे यिनीहरूले, आर्जुलाई पिटे, ओलीलाई भगाए, अनि के अरे प्रचण्ड र माधव नेपाललाई लुक्नलाई कर लगाए, हो कि होइन?
हो।
त फेरि अहिले उनीहरूकै स्वर ठुलो छ। यसले के देखाउँछ भनेदेखि यो प्रमाणित भइसकेको हो कि जेनजीको आन्दोलनका जति पनि आन्दोलनकर्ता थिए या पछाडि भएको जुन शक्ति हो, त्यो शक्तिले शेरबहादुर, ओली र प्रचण्डको समर्थनमा यो सरकार बनाएको भन्ने कुरा त प्रधानमन्त्री आफै भन्दैछिन्।
हो।
भनेपछि 78 जनाको जुन बलिदान हो त्यो त खेर गयो नि, त्यसको जवाब यसपालि बालेनसँग माग्छ। त्यस कारणले यो चुनाव त्यति सजिलो छैन। हेर्नुहोस् न, अहिले सुदन गुरुङको तपाईँले कुरा लिनुभयो, उसलाई डर लागिसक्यो भनेपछि 12 बुँदे व्यवस्था गएको रहेछ त, उनीहरूकै हाली मुहाली त छ नि त, छ कि छैन?
डर लाग्यो। छैन। हो।
अघि अहिले त हामीहरूले त परिवर्तन अगर आएको हो भने रोड सो गर्नुको बदलामा देश कसरी अगाडि बढ्छ, अब भोलिको दिन कस्ता आउँछन् त्यस विषयमा हामीले सुन्नुपर्ने हो कि बालेनको पछाडि यति आयो, फलानु बेलामा यो गर्यो, उसले फायर के अरे के मोटरसाइकल अरे क्रस फायर मोटरसाइकल चढ्यो अरे, कस्तो गाडी चढ्यो अरे, 9 करोडको गाडी चढ्यो, त्यो सुन्नलाई 78 जनाले ज्यान दिएको हो त।
क्रस फायर होइन।
हामीले त भोलि के हुन्छ हेर्नु, सबैभन्दा डरलाग्दो चिज कुनै विश्लेषकहरूले यो उठाएको छैन। हिजो एकै दिन सुनको भाउ 20,000ले बढ्यो, 20,000ले हो त, 20,000ले बढ्यो।
हो। दिन दुई गुणा रात चौगुणा भइरहेछ अहिले त सुनको भाउ त।
हामी विश्लेषकहरूलाई थाहा छैन कि सुनको भाउ 20,000ले दिनको बढ्छ भने अब हाम्रा हरेक चिज महँगो हुन्छ। एक त हामी ऋणले चलेको देश हो, वर्षको हामीलाई 7 खरब रुपियाँ ऋण काट्नुपर्छ, त्यसमाथि चिज महँगो हुँदैछ, डलर कमजोर हुँदैछ, हामीसँग जति पनि विदेशी सञ्चित छ सबै डलरमा छ। यस विषयमा चर्चा हुनुपर्ने हो कि होइन?
हो।
भोलि बालेन नै प्रधानमन्त्री भए भने यो चिजलाई कसरी सम्हाल्छन्? अझै 35 दिन बाँकी छ। 35 दिनमा अहिले भन्ने हो भनेदेखि त तपाईँको 7 लाखको दर तोला बढ्ने भयो त। हेर्नुहोस् है, एक 20,000को दरले गर्ने हो।
दिनको 20,000को दरले।
तपाईँहरूलाई म भनौँ, मैले जिन्दगीमा पहिलोपल्ट सुन किन्दाखेरि 100 रुपियाँ भारू तोलामा किनेको हुँ, 160मा।
हो।
हेर्नुहोस्, मैले धान बेच्दाखेरि 3.5 रुपियाँ मन बेचेको मान्छे हुँ म। त्यो दुनियाँ जुग देखेको छु मैले, कसरी देश धस्दै गएको छ, समाज बिग्रिँदै गएको छ, त्यो सबै मेरा आँखाको अगाडि छन्। म एउटा गरिब, मेरो खेतको गरिब कमैयादेखि लिएर मकामा गाउँ घरका मान्छे माग्न आएका, घरमा आएर खान पाएन भनेर धान लगेका, चामल लगेका, त्यो मैले आफ्नो आँखाले देखेको छु, आफ्नो हातले दिएको छु। र मैले यो देशका प्रधानमन्त्री अहिले जति नाम चलेका छन्, चाहे शेरबहादुर भन्नुहोस्, ओली भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, यी सबैसँग बसेर एक्लै 1 to 1 कुरा गर्ने मान्छे हुँ म।
हो।
मैले के देख्दैछु भनेदेखि यो जुन चुनाव हो, यो चुनाव एउटा षड्यन्त्र हो, फ्रड हो यो।
हो।
अघि यसले हामीलाई कहीँ पुर्याउँदैन। किन पुर्याउँदैन भने हामी भू राजनीति नबुझिकन हामी नेता छान्दैछौँ।
जस्तो यो चुनावको कुरा गर्दाखेरिमा यो अहिलेको चुनावले यी नयाँ विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्ता बुझाउन सकेन यो चुनावले, या पुरानै दलले जितेर आयो भने फेरि देशमा आन्दोलन हुन्छ, फेरि यस्तै दुर्घटना हुन सक्छ भनेर स्वर्णिम वाग्लेले भन्दै थिए।
त्यो मात्रै होइन, स्वर्णिम वाग्लेलाई नै पुरा बहुमत दिँदाखेरि पनि माथिल्लो सदनमा एउटा पनि छैन। फेरि यिनीहरू ओलीको चक्करमा जानुपर्छ, कङ्ग्रेसको शरणमा जानुपर्छ, माओवादीहरूसँग यिनीहरूले खुट्टा समात्नुपर्छ। हेर्नु, नभइकन यिनीहरूको एउटा पनि कानुन पास हुँदैन, एउटा पनि कानुन पास हुँदैन।
त्यो कानुन त परको कुरो, पहिलो सुरुमा सरकारै बनेन भने त फेरि यहाँ देशमा आन्दोलन, त्यसपछि चुनावको के अर्थ?
होइन, सरकार त बन्ला,
सिधै बहुमत यिनीहरूलाई दिएर टिकट नदिकन चुनावै नलडाइकन सरकार बनाइदिए भइगयो त।
अन्त गर्नुपर्ने
जसरी पनि चुनावपछि सरकार बनेन भने आन्दोलन गर्छ अरे फेरि भनेपछि त के काम यो चुनावको?
त्यही त म भन्दैछु त। यिनीहरूले 78 जनाको ज्यानको जिम्मा अब बालेनले स्वर्णिमले लिनुपर्छ। तपाईँलाई म एउटा कुरा भन्नु, दुध उमालेको त तपाईँले त घरमा त छ, भाइहरू आफै बनाएर खानुहुन्छ होला चिया।
हो।
दुध जब तताइन्छ, दुध उम्लिँदाखेरि भाँडोभन्दा बाहिर पनि जान्छ, जान्छ कि जाँदैन?
जान्छ। हो।
या भाँडो भरि भयो भने तपाईँ आगो कम पार्नुहुन्छ या चलाउनुहुन्छ, पछि दुध सेलाएर आउँदाखेरि ठ्याक्कै त्यो पहिलेको भन्दा कम हुन्छ, किनभने तताएपछि कम त भयो कि भएन।
हो।
यो जुन अहिले बालेनको जुन क्रेज तपाईँले देख्नु भएको छ, यो त्यही दुध उम्लेको जस्तो हो। अघि यो भाँडो बाहिर पनि जान सक्छ। अब यसलाई कन्ट्रोल गर्न सक्यो भनेदेखि नि यो तपाईँको दुध जस्ताको तस्तै रहन सक्छ। यो गर्ने कसले हो? यो जुन उभार आएको छ, अब बालेन त सधैँ त्यहाँ त बस्दैन। अब बालेनले एकपल्ट नेपालको टुर गरिसकेपछि त्यहाँका त्यो जुन उम्मेदवार हुन्छन्, त्यो जुन उम्लेको दुधलाई सम्हाल्न सक्छ कि सक्दैन, त्यो जुन जनताको उभार थियो तिनीहरूको चित्त बुझाउन सक्छ कि सक्दैन? किन भन्नुहुन्छ भने त्यो जुन भोटर हो तिनीहरूले त तिनीहरूलाई प्रश्न गर्छ, बालेनलाई त प्रश्न गर्न पाएन, बालेनलाई सोध्न पाएन।
हो।
अहिलेसम्म यो चुनावको एजेन्डा नै तय भएको छैन। के को लागि यो चुनाव लडिराखेको छ यी पार्टीहरूले, त्यो नै तय भएको छैन।
घोषणापत्र सार्वजनिक गरेका छैनन् कसैले।
घोषणापत्रको मतलबै छैन। भाइहरूलाई त घोषणापत्र घोषणापत्र भन्नुहुन्छ, म जिन्दगीभरि त्यस्ता घोषणापत्र हेरेर आएका मान्छे हुन्।
हो।
घोषणापत्रको 10% पनि कुनै पनि सरकारले पुरा गरेको भए, कुनै पनि सरकारले पुरा गरेको भए आज देश यो हालतमा हुने थिएन।
भनेको घोषणापत्रको कुनै अर्थ छैन।
केही अर्थ छैन। त्यो तपाईँलाई कथा सुनाएको जस्तो हो। तपाईँ पुराण सुन्न जान्छन् नि सबै महिलाहरू, होइन, हातमा फुल लिएर जान्छन्, फलफुल लिएर चढाउन जान्छन्, त्यहाँ बसुन्जेलसम्म त्यो पुराणले असर पार्छ।
हो।
अनि त्यो निक्लिएर घर पुगुन्जेलसम्म जोसँग साथी हुन्छन् त्यही पुराणको विषयमा कुरा गर्छन्। घरभित्र पसिसकेपछि त्यो त पुराणको के काम नै?
बिर्से।
तपाईँलाई फेरि त्यही भाँडा माझ्नुपर्छ, भात पकाउनुपर्छ, छोराछोरीलाई लुगा लगाइदिनु पर्यो, स्कुल लगाइदिनु पर्यो, त्यो पुराणको चिज त सिद्धियो नि त।
अनि स्वर्णिम वाग्लेले यत्रो दुःख गरेर लेखेको बाचा पत्र घोषणापत्रको भनेपछि केही काम छैन अब यसपालि।
यही स्वर्णिम वाग्लेले कङ्ग्रेसको 79को घोषणापत्र, के अरे त्योभन्दा पहिलेको घोषणापत्र लेख्ने नै स्वर्णिम हो। कङ्ग्रेसले के नाप्यो र यिनीहरू के नाप्छ? यिनीहरू अहिलेको स्वतन्त्र पार्टी बहुमतमा आएर सरकार चलायो भने पनि अघि मैले भने नि ओलीको शरणमा जानुपर्छ, अघि कङ्ग्रेसको यिनीहरूले आधार मान्नुपर्छ र प्रचण्डको खुट्टा समात्नुपर्छ। नभएदेखि यिनीहरू एक कदम अगाडि चल्न सक्दैन।
यो कुरालाई राम्रोसँगले सायद प्रचण्डले बुझेका छन् कि क्या हो, त्यसै कारणले प्रचण्डले भन्दै हुनुहुन्छ देश फेरि ठुलो दुर्घटनामा जाने सम्भावना मैले देखिरहेको छु। केही समय अगाडि उथलपुथल हुन्छ, अब फेरि उथलपुथल हुन्छ, देशको दुर्घटना जान्छ भनेर भन्थे जेनजी आन्दोलन हुनु अगाडि प्रचण्डले। अब यसपालि फेरि यो चुनाव हुनै लाग्दाखेरि पनि प्रचण्ड देश फेरि ठुलो दुर्घटनामा फस्ने सम्भावना मैले देखिरहेको छु भन्दै हुनुहुन्छ प्रचण्ड। यसले अब के सङ्केत गर्दैछ?
त्यो यो कस्तो हुन्छ भने नि अङ्ग्रेजीमा भन्छन् क्या भाइ, the wearer knows where the shoe pinches भन्छ। मतलब जसले जुत्ता लगाएको हुन्छ नयाँ जुत्ता, त्यसलाई मात्रै थाहा हुन्छ कहाँ चाहिँ त्यसले दुखाइराखेको छ, हो कि होइन?
हो।
मलाई त थाहा हुँदैन, भाइले लगाएको छ भने भाइले थाहा हुन्छ।
यी सबै यसका मतियार हुन्। यो 12 बुँदेका, 12 बुँदे त मैले नै ल्याएको भनेर प्रचण्ड भन्दैछन् नि त।
हो हो।
अस्ति भदौ 24 गतेको आन्दोलन 12 बुँदेको विरुद्धमा हो, यिनीहरूको विरुद्धमा हो, होइन? यिनीहरूले यो चिज देखेका छन्, भोलि के हुन्छ त्यो थाहा छ। यिनीहरू स्वतन्त्र पार्टीसँग मिलेर यो सरकार बनाएको हो सुशीलाको, त्यो त मैले दोहोऱ्याइराख्नु पर्दैन। अनि अब के हुन्छ उनीहरूलाई थाहा छ। जनताले अब निकास पाउँदैन यो चुनावबाट। अहिलेको जुन महँगाई छ, सुनको भाउ बढ्दाखेरि महँगाई मात्रै होइन, यहाँ आइमाईको सुन तपाईँले आधी तोला लगाउनु भयो भने 2 लाख रुपियाँ हुन्छ। अब 2 लाख रुपियाँको तपाईँको जिउमा हुन्छ। मान्छे 50 रुपियाँ पकेट काट्छ, पकेट मार्छ, मार्छ कि हो कि 2 लाखको भयो।
हो, हिजो मात्रै लुटपाटको घटनामा पक्राउ परेका छन् 2-4 जना, 10 जना।
अब केटाकेटीलाई कानको जुन बाला हुन्छ नि, के मुन्द्री हो कि होइन, 4 आनाको यहाँ 4 आनाको यहाँ लगायो भने त्यो बच्चाको ज्यान खतरामा छ। अब अहिले महँगाई बढ्यो, खान नपाउने भएपछि हरेक नेपालीले कि त कानमा मुन्द्री लगाएको हुन्छ कि नाकमा फुली लगाएको हुन्छ, हो कि होइन?
हो हो।
केटाकेटी केटीहरूको ज्यान खतरामा छ। अब 1 तोला 2 तोलाको त सुनको गहना लगाउनु त कल्पना पनि नगर्नुहोस् तपाईँ, र त्यो लगाएर तपाईँ सडकमा हिँड्ने हिम्मत पनि नगर्नुहोस्। यिनै हिँड्ने मान्छेहरूले तपाईँहरूलाई चाहिँ ज्यान मार्न बेर छैन। 2 तोला भयो भने 8 लाख रुपियाँ, 8 लाख भयो भने ऊ गाउँ गएर लुकेर बसेर एउटा खेत किनेर काम गर्न सक्छ। यस्तो अवस्था आएको छ, यस्तो अवस्था आएको छ। यो चिज तपाईँहरूलाई हामी त सधैँ कुरा गर्छौँ, महिनौदेखि कुरा गरिरहेछौँ, दिन झन् खराबभन्दा महाखराब आइराखेको छ। हामीले व्यवस्था फेर्न सकेनौँ, मान्छे मात्रै फेर्दाखेरि केही हुँदैन भनेर त हामी भनि नै राखेका छौँ नि।
हो।
यो चिजमा तपाईँहरूले के गर्नुहोस्, म भाइहरूलाई, किनभने तपाईँहरूको पनि अभियान हो, तपाईँहरूकै देनले आज नेपालमा यति चेन्ज आएको, यो बालेनले चेन्ज ल्याएको होइन। बालेन के हो कसैलाई थाहै छैन अहिलेसम्म, उसले मुखै खोल्दैन, कसैसँग बोल्दै बोल्दैन, अनि के हो कसरी थाहा पाउनु?
हो।
तपाईँ डक्टरकामा जानुभयो भने डक्टरले तपाईँलाई पहिले के सोध्छ भने के भएको छ तपाईँलाई भाइ भनेर सोध्छ, के भएको छ भनेर सोध्छ, हो कि होइन?
कहाँ दुख्छ भनेर सोध्छ।
त्यसपछि कहाँ भएको छ भनेर सोध्छ, हो कि होइन? त्यसपछि अनि उसले प्रश्न गर्छ, यस्तो हुन्छ यस्तो हुन्छ भन्छ, अनि एक्सरे गर्न लगाउँछ या ब्लड टेस्ट गर्न लगाउँछ, अनि त्यो रिपोर्ट हेरेर मात्रै तपाईँलाई दबाई दिन्छ नि। हामीले पनि भोटरले पनि यसरी नै भोट दिनुपर्छ। तपाईँहरूको अगाडि यो क्यामेराले हरेक भोटरलाई, हाम्रो यही अभियानबाट म भन्दैछु, हरेक भोटरलाई कि हामी यो व्यवस्था यस्तो हो, यो पार्टी यस्तो हो, यो उम्मेदवार यस्तो हो भनेर हामी डेली भनिराखेका छौँ। हामीले जसरी डक्टरले ब्लड टेस्टको रिपोर्ट हेर्छ त्यस्तै रिपोर्ट हामीले दिएको छ, एक्सरेको रिपोर्ट दिएको छ। अब तपाईँले छान्ने काम तपाईँले गर्नु पर्यो। तपाईँहरूले गलत मान्छे छान्नुभयो, गलत पार्टी छान्नुभयो, यही व्यवस्थामा बस्नुभयो भने कुनै नेपालीको भविष्य छैन। त्यो चाहिँ ढुक्क परेर बस्नु
यो प्रचण्डले जुन देश दुर्घटनामा जाँदैछन् भन्नुभएको छ, अब एक किसिमले प्रचण्डलाई सायद थाहा छ कहाँ के हुँदैछ भन्ने कुरो। फेरि उहाँ यो विभिन्न बेलामा उहाँकै कम्युनिस्ट साथीहरू विप्लवसँग कहिले एकता गर्ने कुरा गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, यिनीहरूको एकता सम्भवै नहुने हो कि के हो खासमा?
होइन। यो 20 वर्षको, 20 वर्ष के भनौँ न, यो 10 वर्षको यिनीहरूको लडाइँ, हिंसा, माओवादीको हिंसा, र अहिले त्यो हिंसाको जिम्मेवारी यिनीहरूले नलिएर आफ्नो नाम शुद्ध चेन्ज गरेका छ, हो कि होइन? मान्छेलाई ठग्नलाई। त्यसको विषयमा जुन व्याख्या विप्लवले गरेको छ त्यो सठिक हो नि। यो सबै नेपालमा उथलपुथल गरेर यहाँसम्म पुर्याउनेमा सबैभन्दा ठुलो हात कसैको छ भने त्यो हो माओवादी पार्टीको। अहिले हामीले नाम चाहिँ लिनु परेको छैन, तर त्यसका हर्ताकर्ता प्रचण्ड त अझै पनि छ नि त।
हो।
यो 12 बुँदे मैले नै ल्याएको भनेर जब उनी भन्दैछन् भने यो 12 बुँदेले गरेको जति नोक्सान छ त्यो नोक्सान चाहिँ प्रचण्डले बोक्नुपर्छ, उनीको कारणले आएको।
हो हो।
उनी भारतमा बसेर, इन्डियामा बसेर यहाँ जनयुद्ध गरे।
हो।
आज कङ्ग्रेस आई छैन त्यहाँ उनलाई सपोर्ट गरेको कङ्ग्रेस आईले हो, कङ्ग्रेस आईलाई सपोर्ट गरेको अमेरिकनले हो, डिप स्टेटले हो। आज त्यही शक्तिले आज अर्को शक्ति ल्याइदियो, उसको सौता ल्याइदियो प्रचण्डको।
हो।
त्यस कारणले ऊ जस्तो अब सौता ल्याइसकेपछि त जेठी स्वास्नीले त जहिले पनि कराउने भयो नि त, कान्छी स्वास्नी झन् खतरनाक भएर आएको छ।
हो।
अब यो दुईटाको झगडाले हामी त सिद्धिने भयौँ नि। पुरानो यी तिनवटा पार्टी शेरबहादुर, ओली, प्रचण्ड मिलिसके। अब अहिले भर्खर एउटा कुरा आएको छ, पुनर्स्थापनाको लागि कङ्ग्रेसका सांसदहरूले गएर प्रधान न्यायाधीशलाई भेट्ने भन्ने जुन अहिले कुरा आइराखेको छ, त्यसैको लक्षण हो यो सबै मिलेका छन् भन्ने कुरा। अब यी सबै मिलेर बालेनलाई सत्ता सौँपे। अहिलेको सत्ता त यी तिनटै नमिलेको भए त बालेनले त नपाउने थिए।
हो।
उनले भनेको मान्छे सुशीला कार्की प्रधानमन्त्री हुन पाउने थिएनन्, उसले भनेको गृहमन्त्री हुने थिएन, उसले भनेका क्यान्डिडेटहरू अहिले तपाईँ भन्नुहोस् न, स्वतन्त्र पार्टीबाट लड्ने जति क्यान्डिडेट छन् मेरो विचारमा बहुमत क्यान्डिडेट बालेनपट्टि छन्। अब अहिले बल्ल बल्ल डिस्चार्ज भए हाम्रा महान नेता रवि लामिछाने, जो परिवर्तनका चाहिँ संवाहक भनेर आफूलाई आएका थिए, अब उनैको पार्टीमा गएर जोइन गरेका छन् बालेनले, झन् ऊ महान भए।
रवि लामिछाने। हो।
अब उनको त बोली नै बन्द भयो। कमसेकम नेता भनेपछि त कुनै पनि बेला जस्तो त्यहाँ डिस्चार्ज हुने बेलामा दुई चारवटा मिडिया पर्सन थिए होला नि त,
थिएन, थिएन, कोही पनि थिएन।
कोही पनि अब आउनु अन्त हो त, किन डराएको मिडियासँग?
त्यो गोप्य राखेको थियो, जानकारी नै थिएन।
मिडियासँग डराउनु भनेको त जनतासँग डराउनु हो नि। तपाईँहरू मिडियाको जनताको आँखा र मुटु हो तपाईँहरू, मिडिया हो कि होइन?
हो।
त तपाईँहरूसँग डराउने नेताले जनताको लागि केही गर्छ भनेर स्वतन्त्र पार्टीका जति पनि नेता छन् बालेन लिएर सबै मिडियाबाट भागिराखेका छन्। भनेपछि जनतासँग भाग्ने पनि कहीँ नेता हुन्छ? त्यो नेता भनेको त जनताको पो नेता हो त।
हो।
अनि फेरि आफूलाई नेता कसरी बनाउनु? त्यस कारणले अब यो व्यवस्था र यो उसमा चाहिँ अब यो षड्यन्त्र कसरी सिद्धिन्छ मलाई थाहा छैन है। मलाई के लाग्दैछ भनेदेखि यो चुनावको मिति टर्छ, मिति टर्छ।
भनेको यो मितिमा चुनाव हुँदैन।
किनभनेदेखि स्वयं सुदन गुरुङलाई सिक्युरिटी थ्रेटको कुरा गरिसके भनेपछि जसले यो नाटक मञ्चन गरिराखेको छ उसैलाई त सिक्युरिटी थ्रेट रहेछ भनेदेखि त आम जनतालाई त यिनीहरू जबरजस्ती भोट हाल्ने भए। त्यस्तो बेलामा कङ्ग्रेसले पनि चाहेको छैन, एमाले पनि चाहेको छैन, प्रचण्डले पनि चाहेको छैन। अब बिस्तारी बिस्तारी स्वतन्त्र पार्टीले पनि नचाहने। म त देख्दैछु यो चुनावबाट अहिलेको राजनीतिक डेभलपमेन्टबाट रवि पनि तर्सेको हुनुपर्छ। नभएदेखि 9 दिन 10 दिनसम्म कोही पनि पोलिटिसियन चुप लागेर बस्ने मान्छे पोलिटिसियन हुँदैन।
लुकेर बस्छ। तर रवि लामिछानेमाथि त फेरि अर्को एउटा वज्रपात आइलाग्यो हिजो नै भने जस्तो। अस्ति त्यो सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने भनेर चर्चा भयो, अब प्रधानमन्त्री बन्ने बाटो खुल्यो रवि लामिछानेलाई भन्ने थियो। फेरि हिजो त्यहाँ अस्वीकार गरिदियो रूपन्देही जिल्ला अदालतले चाहिँ रवि लामिछानेको जुन सम्पत्ति शुद्धिकरणको सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निर्णय भएको छैन, यहाँ आएको छैन, त्यस कारणले अहिलेको लागि त्यो फिर्ता लिएको छैन भन्ने कुरो आयो। अदालतको निर्णय बिना अब नहुने भन्ने कुरो आयो। भनेपछि रवि लामिछाने त प्रधानमन्त्री मन्त्री बन्ने बाटो त पाएन, अब लगभग सांसदै पनि बन्न नपाउने होला।
होइन, षड्यन्त्रमा धेरै फ्याक्टरले काम गर्छ। अघि अहिलेसम्म बालेन फ्याक्टरले यो परिवर्तन भनौँ या नयाँ पार्टी भनौँ या यो शक्ति जसले अहिले यहाँ खेल गरिराखेको छ नेपालमा, अहिले बालेनको औचित्य सिद्धिएको छैन अघि। त्यस कारणले रविलाई अगाडि नसारेको। अहिले रविलाई अगाडि सार्ने बित्तिकै बालेनलाई उसले केही न केही असर पार्छ, किनभने दुईटा तलवार त एउटा म्यानमा त अट्दैन नि त, त्यसको लागि पनि हुन सक्ला।
बालेनको रोल सिद्धियो।
तर त्यति टाढा नजाउँ। एउटा सामान्य मानसिक स्थिति मान्छेले के गर्छ भने तपाईँले खाना बसेको खाना मैले लिएर अर्कोलाई दिएँ भनेदेखि त तपाईँ त भोकै पर्नुभयो नि त, तपाईँको त पेट त भरिएन नि। त्यस बेला तपाईँलाई रिस उठ्छ कि उठ्दैन?
हो।
तपाईँ त खाना खोज्नुहुन्छ नि।
हो।
त अहिलेसम्म स्वतन्त्र पार्टीको नेता भनेको रवि थिए होइन। रविलाई त्यही खाना पस्केको खाना झिकेको जस्तो ऊ प्राइम मिनिस्टर हुन खोज्दै थिए। स्वतन्त्र पार्टी र अरू विश्लेषकहरू रवि निर्दोष निर्दोष भनिराखेका थिए। कानुनले त आधार नभइकन त कुनै पनि न्यायाधीशले जस्तो सुकै घुस खाए पनि कि त उसको जस्तो हुनु पर्यो, चोलेन्द्र शमशेरले त्यो डिआइजीको लागि माफ गरेको जस्तो हुनु पर्यो, नभए यस्ता काण्डहरू यस्ता मुद्दाहरूमा कुनै न कुनै आधार हुन्छ। रवि बालेनको सबैभन्दा ठुलो दुश्मन कोही छ भने रवि नै हो,
बालेनको सबभन्दा ठुलो दुश्मन रवि हो।
रवि हुन्छ। अघि भित्र तपाईँहरूलाई महसुस गरेको छैन, त्यसैले पनि रविलाई चुप राख्न कर लगाएको हो यो। अघि बालेन मलाई सोध्नुहुन्छ भने 24 गतेपछि आफ्नो भनेको सरकार बनाएर प्रधानमन्त्री हुनको लागि उसले ओलीसँग सम्झौता गरिसकेका छ, प्रचण्डसँग सम्झौता गरिसकेका छ, शेरबहादुरसँग सम्झौता गरिसकेपछि मात्रै सुशीलालाई प्राइम मिनिस्टर बनाउन सकेको हो नि त।
बालेनले सम्झौता गरेको छ।
गरेको छ नि त्यो शक्तिले, बालेन भन्नु शक्ति भनौँ न होइन, त त्यो शक्तिले सम्झौता गरेर सुशीला भाकी हुन्। अघि गल्ती कहाँनिर भयो भनेदेखि माथिल्लो सदन यिनीहरूले भङ्ग गर्न सकेनन्। त्यति मात्रै पनि भङ्ग गरेको भएदेखि र बहुमत ल्याउन सकेको भए या सरकारको चाहिँ नेतृत्व गर्न सकेको भए, गठबन्धन बनाएर गर्न सकेको भए त्यसले देश चलाउन सकिन्थ्यो। माथिल्लो सदन नै अहिले आउने नयाँ सरकारको सबैभन्दा ठुलो बाधक त्यो छ। यो सबै चिज बुझ्दा बुझ्दै पनि अहिले के भएको छ भनेदेखि हामी चुनाव र नेताको विषयमा कुरा गरिराखेका छौँ, जबकि पछाडिबाट हामीलाई खाने राक्षस आइसक्यो। त्यो हो यहाँ अस्थिरता, महँगी र बेरोजगारी, त्यसले हामीलाई झपेटिसकेको छ। त्यसको पहिलो लक्षण भनेको दिनको 20,000 कहीँ दुनियाँमा भएको छैन। अहिले उसको इरानको रियाल के भन्छन् त्यहाँको पैसालाई, त्यो थाहा छ कति छ? $1 15 लाख छ, 15 लाख छ।
कति?
हाम्रो त्यस्तो भइदियो भने के हुन्छ? यो चिज बुझ्नुपर्छ। देश अझ बेसी सङ्कट, बाहिरी सङ्कट, यो आर्थिक सङ्कटमा हामी फसिसकेका छौँ। यो बालेनबाट पनि पार लाग्दैन, ओलीबाट पार लाग्ने कुरै भएन, शेरबहादुरबाट पनि, कङ्ग्रेसबाट पनि पार लाग्दैन। अब हामीलाई यो उसबाट निक्लिनु छ, नेपाललाई बचाउनु छ, नेपालीलाई बचाउनु छ भने हामीले अहिले भएको न्यू वर्ल्ड अर्डर, अहिले जुन नयाँ विश्व परिस्थिति जन्मिएको छ, जसमा भारत, EU, BRICS र जापान, अस्ट्रेलिया सबै अहिले यही केन्द्रमा आएर बसेका छन्। हामीहरूले त्यसअनुसार आफ्नो नीति बनाउन सक्नुपर्छ।
किनभने हामीले तिनीहरूसँगै नलागे त हामी त पछाडिन्छौँ नि त। र त्यसको लागि यहाँ शान्ति र स्थिरता चाहिएको छ। यो चिज 6 महिनादेखि 5 महिना त पक्कै भयो होला। त्यो जुन दिन सुशीलालाई मोदीले फोन गरेर भिडियो कन्फरेन्स गरेर उनले शुभकामना दिए, त्यही दिनदेखि म भन्दैछु नि त, हो कि होइन?
हो।
यो चिजमा चाहिँ हामीले विचार गर्नुपर्छ होइन। शान्ति र स्थिरता यो व्यवस्थाले ल्याउँदैन, यो संविधानले ल्याउन सक्दैन। त्यसकारण देशमा एकता कायम गर्नको लागि सर्वपक्षीय एउटा भेलाको आवश्यक छ। त्यसले के निर्णय गर्छ त्यो अनुसारको नयाँ व्यवस्थामा हामी सबै गएनौँ भनेदेखि नेपाल आर्थिक रूपले सिद्धिन्छ, त्यो चाहिँ पक्का हो।
श्याम सर, अब अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तमा अब यस्तो सिरियस सिचुएसनमा हाम्रो अभियानलाई तपाईँहरू साथ दिनुहोस्। हामीले क्युआर कोड पनि दिने गरेका छ र हाम्रो झाजी एउटा सानो मोटरसाइकल एक्सिडेन्टमा पर्दाखेरि राष्ट्रिय सवालको चाहिँ कार्यक्रम हामीले चाहिँ गर्न सकेका छैनौँ। तर तपाईँहरू स्ट्यान्डर्डको, तपाईँ गोकर्ण श्रेष्ठ भाइ हुनुहुन्छ, सन्दीप भाइ इन्द्रेणीको हुनुहुन्छ, उहाँहरू र अरू च्यानलसँग इन्टरभ्यू दिएर हामी राष्ट्रिय सवालमा हाल्छौँ। त्यहाँ तपाईँहरूले 2 दिनदेखि हामीलाई आर्थिक सहयोग गरेको नाम अब झाजी आएपछि सबैको एकमुष्ट दिउँला। त्यो नाम नआएको हुनाले हिजो पनि दाताहरूले सहयोग गर्नुभएको छ, अस्ति पनि गर्नुभएको छ। झाजीको एक्सिडेन्टले त्यो नभएको हो, त्यो चाहिँ हामी अरू च्यानलमा दिन मिल्दैन। तर तपाईँले स्ट्यान्डर्ड हेर्दाखेरि पनि त्यसमा तपाईँले क्युआर पाउनुहुन्छ, त्यसमा तपाईँ सहयोग गरेर हाम्रो यो एफर्ट यो तपाईँहरूको लागि हो, तपाईँहरूको आँखा खोलिदिन, तपाईँहरूलाई सहयोग गर्नको लागि हो, यसमा सहयोग गरिदिनुहुन्छ भन्ने आश छ। धन्यवाद।
हस्, thank you.